आज हामी नेपाल लुब ओइलको एउटा एकदमै रोचक केस हेर्दैछौँ। कम्पनीको सम्पत्ति हेर्ने हो भने एकदमै बलियो छ, तर सेयरको मूल्य भने वर्षौंदेखि एकै ठाउँमा जमेर बसेको छ। यस्तो किन भइरहेको छ त? आउनुहोस्, यही मूल्याङ्कनको विरोधाभासलाई आज हामी केलाएर हेरौँ।
यो चार्ट हेर्नुहोस् त। नेपाल ल्युब ओइलको सेयर बजारमा गतिविधि लगभग शून्य जस्तै छ। मूल्य महिनौंदेखि टसको मस भएको छैन। अनि कारोबार सोच्नुहोस् त, दिनभरिमा औसतमा जम्मा 18 किता सेयर किनबेच हुन्छ। यो संख्याले नै बताउँछ कि बजारमा यो स्टकप्रति लगानीकर्ताको चासो कति कम रहेछ।
र यहाँनिर आउँछ सबैभन्दा ठूलो र अचम्मको कुरा। कम्पनीको किताबमा हेर्ने हो भने हरेक सेयरको वास्तविक मूल्य, मतलब किताबी मूल्य 507 रुपियाँभन्दा बढी छ। तर बजारले कतिमा किनबेच गरिरहेको छ? जम्मा 259 रुपियाँमा। सोझो हिसाबमा भन्दा बजारले कम्पनीलाई यसको वास्तविक मूल्यको लगभग आधामा मात्रै मूल्याङ्कन गरिरहेको छ। यो त अचम्मकै कुरा हो, होइन र?
त्यसो भए प्रश्न उठ्छ, आखिर यस्तो मूल्याङ्कनको खाडल किन त? यसको जवाफ खोज्नको लागि अब हामी कम्पनीको वित्तीय अवस्थालाई अलिक गहिरिएर हेरौँ। यहाँ केही राम्रा खबरहरू पनि छन्, तर केही चिन्ताजनक सङ्केतहरू पनि देखिन्छन्।
ल, पहिले राम्रो खबरबाटै सुरु गरौँ। कम्पनीको जग एकदमै बलियो छ। गत आर्थिक वर्षमा कम्पनीले आफ्नो इतिहासकै सबैभन्दा धेरै, मतलब कीर्तिमानी बिक्री गरेको थियो। यसले के देखाउँछ भने कम्पनीको व्यापार गर्ने क्षमतामा कुनै कमी छैन।
अनि कम्पनीले आफ्ना सेयरधनीहरूलाई पनि बिर्सेको छैन। हालै मात्र सञ्चालक समितिले 20% बोनस सेयर दिने प्रस्ताव गरेको छ। यो एउटा राम्रो कुरा हो, किनभने यसले कम्पनीले कमाएको नाफा लगानीकर्तासँग बाँड्न चाहन्छ भन्ने देखाउँछ।
र यो कुनै एकपटकको कुरा मात्रै होइन है। एनएलओको इतिहास हेर्ने हो भने यसले लगातार लाभांश दिँदै आएको छ। विगतमा त 35%सम्म लाभांश दिएको रेकर्ड छ। यसको मतलब लगानीकर्तालाई नियमित प्रतिफल दिने मामिलामा कम्पनी पछाडि हटेको छैन।
तर अब अलिकति चिन्ताको कुरा पनि हेरौँ। गत वर्षको प्रदर्शनसँग दाज्ने हो भने यो वर्षको पहिलो त्रैमासिकको आम्दानीमा राम्रै गिरावट आएको देखिन्छ। गत वर्ष वार्षिक प्रतिसेयर आम्दानी लगभग 63 रुपियाँ थियो भने अहिले पहिलो त्रैमासिकमा यो घटेर 27 रुपियाँभन्दा पनि कममा झरेको छ। यसले कम्पनीको नाफामा केही दबाव परेको स्पष्ट सङ्केत गर्छ।
ल, कम्पनीको आधार त बलियो देखियो, तर नाफा भने घटिरहेको छ। त्यसो भए अब ती कारणहरूको विश्लेषण गरौँ, ती चुनौती र जोखिमहरूको बारेमा कुरा गरौँ जसले गर्दा यसको सेयर मूल्यमा यस्तो दबाव परेको छ।
अहिलेको अवस्था हेर्दा कम्पनीले एकै पटक धेरै मोर्चामा लड्नु परेको जस्तो देखिन्छ। पहिलो चुनौती हो अस्वस्थ प्रतिस्पर्धा। बजारमा 800 भन्दा बढी अनियन्त्रित आयातकर्ताहरू छन्, जसले गर्दा मूल्यमा ठूलो दबाव छ। दोस्रो,